जनकपुरको यो प्रसिद्ध धनुष सागर हो। भनिन्छ यो सरोवरको विषयमा आआफ्ना तर्क वितर्कहरू छन्, धर्मकान शास्त्रहरूमा आफ्नै कुराहरू राखिएको छ। कतिले के भन्छन् भने जुन सीताराम विवाहको स्वयंवरको समयमा धनुष भाँचियो, टुक्रियो, विस्फोट भयो धनुषमा भाँचिँदा क्रममा त्यसमा केही कणिकाहरू यहाँ खसे। कतिले यो भन्छन् कि यो यसै स्थानमा जुन राजा जनकको कालीन वा राजा जनकले शिवका धनुष थिए, पिनाक धनुष, त्यो यही स्थानमा राख्ने गरिन्थ्यो। आफ्नै तर्क छ। हेर्नुहुन्छ छठको तयारी भइरहेको छ र अर्कोतर्फ यस पोखरीको दुर्दशा हामी हेराउँदैछौँ। छठको तयारी थोरै समय बाँकी छन्। यस्तो अवस्थामा यो पोखरीको दुर्दशा हेर्नुहोस्, फोहोरै फोहोर छन्, फोहोरहरू फालिएको छन्, जनप्रतिनिधिहरू मौन छन्। कतिपयले के भन्छन् भने जनप्रतिनिधिहरू सेल्फी खिचाउनमा मस्त छन्, देखावटी सरसफाइ हुन्छन्। हो र हो पनि लाग्छ, किनभने सरसफाइ भएको भए छठ आउने एक दुई दिन मात्र बाँकी रहेको अवस्थामा यो पोखरीको अवस्था यस्तो हुँदैन थियो। व्रतालुहरू श्रद्धा आस्था व्यक्त गर्छ, तर यो पोखरीको सफाई गरिनेतर्फ कसैको ध्यान गएको देखिँदैन। यसरी फोहोर फालिएको छ। हेर्नुहुन्छ श्रद्धालुहरू स्नान गर्छन्, तर पोखरीलाई यसरी फोहोर गरिएको छ, फोहोर छ। खास गरेर यसरी फोहोर सरोवरमा छाडिएको छ। यो सरोवर छ। मैले एकछिन अगाडि आउँदा हेरेँ, सरोवरमै पिसाब गर्दै थिए एकजना। यसरी हामी यो आस्थाको केन्द्र, आस्था व्यक्त गर्ने यो पोखरीमा सबभन्दा पहिला सरसफाइको आवश्यकता छ। सरसफाइ गरिएको छैन, लथालिङ्ग अवस्थाहरू छ यो सरोवरको। यो हेर्नुहुन्छ पहेँलो जुन अङ्कित गरिएको छ त्यो घाटको नम्बर हो। यसै आधारमा अर्घ राखिन्छ। तर जुन सफाइ हुनुपर्ने हो पोखरीको त्यो भइरहेको छैन, देखिएको छैन। हेर्नुहोस् यसरी फोहोर फालिएको छ, जताततै फोहोर छ यो सरोवरमा। स्नान गरेर मन चोखो पारेर सूर्यको आराधना गर्छन् श्रद्धालुहरू, तर यस्तो फोहोर अवस्थामा कसरी आफ्ना आस्था व्यक्त गर्छन् सोच्नुपर्ने हो त। हिजोसम्म हामीले सङ्घ सरकारलाई सराप्यौँ, छठ पर्वलाई हेर्न चाहेन रे, सङ्घीयता आयो, सङ्घ अब सङ्घका अधिकारहरू विकेन्द्रीकरण भए, सङ्घीयता आयो। त्यसपछि हामीले सराप्यौँ, कर्मचारीले शासन गरिरहेका छन्, जनप्रतिनिधि छैनन्, निर्वाचन भएको भए हुन्थ्यो, त्यो पनि भयो। खै जनप्रतिनिधिहरू किन चिर निद्रामा सुतेका छन्? यसरी यही फोहोर अवस्थामा श्रद्धालुहरूले हेर्नुहोस् पान खाएको पिकै पिक छ यहाँ पोखरीमा, यो सरोवर घाटमा। यहाँ सफाइ गरिएको छैन, डाला राख्ने हो यहाँ, अर्थात् पूजाका सामग्रीहरू राख्ने हो। चिर निद्रामा जनप्रतिनिधिहरू सुतेर आफ्ना धर्म, संस्कृति, सभ्यता, पहिचान, भाषा, अधिकारको कुरा गर्ने हो भने यी सबै हाम्रो पहिचान हुन्। हेर्नुहोस् यसरी थुकहरू फालिएको छ, फोहोरहरू फालिएको छ। यो पोखरीमा पनि यस्तै अवस्था छन्। आखार यो चिटिक्क पर्नुपर्ने हो अवस्थामा यसरी यो पोखरीको अवस्था छ।
जिम्मेवार निकायहरू मौन छन्, जस कारणले यसको यस्तो परिणाम देखिएको छ, हविगत भएको छ। यो पोखरीको एक दुई दिनपछि छठ हुँदैछ। छठमा तयारी भइसक्नुपर्ने हो र त्यो तयारी नगरेर ले यसरी फोहोरहरू, कमसेकम फोहोर व्यवस्थित गर्नुपर्ने हो हाम्रो जनप्रतिनिधिले, त्यो भइरहेको छैन। जताततै पानको पिकहरू घाटमा छन्, सफाइ गरिएको छैन। यस्तो अवस्थामा कसरी गर्ने त पूजा श्रद्धालुहरूले? यो विडम्बनापूर्ण अवस्था हो। जिम्मेवार बन्नुपर्छ जनप्रतिनिधि। फोटो खिचाएर, एकछिन झाडु समातेर, सेल्फी खिचाएर फेसबुकमा राखेर कोही समाजसेवी बन्न सक्दैनन्। वास्तविकमा जनप्रतिनिधिले आफ्ना जिम्मेवारी पुरा गर्नुपर्छ, जनताको मन जित्नुपर्छ। यसरी सामाजिक सञ्जालमा आफ्ना तस्बिरहरू राखेर काम गरेको मूल्याङ्कन जनताले गर्न सक्दैन। यथार्थ के हो सबैले हेरिरहेछन्।